महिमा भएको होस्। प्रभुले नसोचेको कामहरू चाहिँ यी दिनहरूमा गर्दै हुनुहुन्छ। यशैया 60:1 ले के भनेको छ सुरुमा? धेरै भयो, अब तिमी उठ्ने समय आयो। कति त्यही समस्यामा सुतिरहेको हो, कति त्यही समस्यामा चाहिँ बसिरहेको हो, कति त्यही बिमारीमा बसिरहेको हो, कति त्यही बिमारीमा सुतिरहेको हो। तर अब उठ्ने समय भयो, अब महिमामा उठ्ने समय भयो, अब अधिकारमा उठ्ने समय भयो, अब सामर्थ र शक्तिमा उठ्ने समय भयो। आमेन। किनभने वचनले भन्छ, 2 कोरिन्थी 5:17 के भन्छ अरे? पुरानो सबै कुरा बितिसक्यो, हेर सबै कुरा नयाँ भएको छ। हालेलुया। सबै कुरा नयाँ भएको छ। तर कहिले चाहिँ नयाँ देख्न थाल्छौँ? जब हामीले विश्वास गर्न थाल्छौँ। जबसम्म विश्वास गर्दैनौँ नि, तबसम्म हामीले आफूलाई नयाँ पाउन सक्दैन। म चाहिँ ख्रिस्टमा नयाँ सृष्टि हो, म चाहिँ ख्रिस्टमा चाहिँ नयाँ व्यक्ति हो भन्ने कुरा सबभन्दा पहिले कहाँ मान्नुपर्ने हुन्छ? यहाँ मान्नुपर्ने हुन्छ। यहाँ धेरै मान्छेले यसलाई जित्न सकिरहेको छैन, दुःख लाग्छ, जित्न सकिरहेको छैन। र त्यसपछि कहाँ आउँछ वचन? यहाँबाट बोल्दै बोल्दै कहाँ आउँछ अरे? यहाँ आउँछ। जब यहाँ बस्छ नि के हुन्छ? उम्रिन थाल्छ। उम्रियो भने, जाग्यो भने के हुन्छ? ठुलो हुन्छ अनि फल फल्न थाल्छ। फल फल्यो भने के हुन्छ? तब हामी के गर्न थाल्छौँ? कटनी गर्न थाल्छौँ। त्यस कारणले गर्दा धेरै मान्छेले यो दिमागलाई जित्न सकिरहेको छैन क्या। यसलाई नजितेको कारणले गर्दा के भइरहेको छ? चिन्ता, फिक्री, डर, त्रास, रोग, बिमार, कमजोरी, दुर्बलताको जीवन चाहिँ जिरहेको कुरा पाउँछ। अब जित्ने कि नजित्ने? यसलाई जित्ने नि। रोमीको पुस्तकले भन्छ, पावलले भन्नुभएको छ, हामी परमेश्वरको शक्तिमा चाहिँ हामी खडा हुन्छौँ भन्नुहुन्छ उहाँले। परमेश्वरको सामर्थ र शक्तिमा हामी खडा हुन्छौँ, परमेश्वरको ईश्वरीय सामर्थ्यलाई धारण गर्दछौँ, अस्त्र शस्त्र धारण गर्छौँ जसमा चाहिँ ईश्वरीय सामर्थ छ। अनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक अहङ्कारपूर्ण बाधालाई नाश गर्छु र हरेक विचारलाई येशू ख्रिस्टको आज्ञाकारिताको वशमा पार्छु। अनि परमेश्वरको हात हतियार धारण गर्छु। थाहा छ नि परमेश्वरको हात हतियार के के हो? के के हो अरे परमेश्वरको हात हतियार? सुसमाचारको मिलापको जुत्ता लगाउने, धार्मिकताको वस्त्र लगाउने, सत्यताले कम्मर कस्ने, मुक्तिको टोप लगाउने, विश्वासको ढाल उठाउने, जो चाहिँ हरेक दियाबलसको अग्निमय बाणलाई निभाउनेछ, र पवित्र आत्माको तरवार लिने। त्यो तरवार चाहिँ के हो अरे? परमेश्वरको वचन हो। तब हामी हरेक परिस्थिति र अवस्था र रोग बिमार सबै कुरामाथि हामी के गर्न सक्छौँ? अधिकार गर्न सक्छौँ। हामी म सँगसँगै भन्नुहोस्, म चाहिँ अधिकार गर्ने व्यक्ति हो। साथीलाई कोताएर भन्नु न, ए साथी, तपाईँ चाहिँ अधिकार गर्ने व्यक्ति हो। हामी चाहन्ने मान्छे होइन के, हामी चाहिँ अधिकार गर्ने मान्छे हो। तर पहिले कहाँ मान्ने रे? यहाँ चाहिँ मान्न सक्नु पर्यो। पहिला यसलाई जित्नु पर्यो। प्रत्येक दिन म अधिकार गर्ने व्यक्ति हो, म अधिकार गर्ने व्यक्ति हो, म अधिकार गर्ने व्यक्ति हो भन्दै गर्दाखेरि, भन्दै गर्दा, बोल्दै बोल्दै गर्दा के हुन्छ? साँच्चैको म चाहिँ अधिकार गर्ने व्यक्ति हो भन्ने के हुन्छ? लाग्न थाल्दछ। अनि जब लाग्न थाल्दछ नि, तब के हुन्छ? गर्न सुरु हुन्छ। अनि त्यस कारण धेरै मान्छेले चाहिँ आफू को हो भन्ने कुरा लिएर चाहिँ के गर्न सकिरहेको छैन? मान्न सकिरहेको छैन। तर जुन दिन हामी मान्छौँ नि, नसोचेको काम हाम्रो जीवनमा चाहिँ पुरा हुन थाल्छ। र प्रभुले मलाई बारम्बार एउटा कुरो यो समयमा चाहिँ देखाइराख्नु भएको छ। मैले अस्ति दादा प्रार्थना भनेको थिएँ, अवश्य तपाईँहरूले हामीले युट्युब खोलेको सबैलाई थाहा छ होइन? कसलाई थाहा छ? यसो हात उठाउनु त। कसलाई थाहा छ? हामी यस युट्युब खोलेका छौँ, युट्युबमा वचनहरू गइरहेको छ, त्यहाँ थुप्रै वचनहरू छ। तपाईँहरू सायद हेर्नु भएको छैन होला। यदि तपाईँले हेर्न चाहनुहुन्छ भने त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जैतुन मण्डली भनेर त्यहाँ चाहिँ हामी लेखेको छ। त्यहाँ चाहिँ हाम्रो वचनहरू थुप्रै छ त्यहाँ चाहिँ। अनि थोरै मैले सम्बन्धको बारेमा त्यहाँ भनेको छु, धेरै कुराहरू भन्नु छ, पछि भन्दै जाम्ला होइन। यति गहिरो कुराहरू, रहस्यपूर्ण वचनहरू प्रभुले मेरो हृदयमा राखिदिनु भएको छ, तर त्यो बताएर के काम गर्ने हामीले बुझेनौँ भने, हामीले थाहै पाएन भने किन बताउने, बताएर के काम? तर म आशा गर्छु एक दिन चाहिँ त्यो ठाउँसम्म चाहिँ हामी पुग्नेछौँ। आमेन। अनि त्यस कारणले आज साधारण वचन म तपाईँहरूको बिचमा बताउने छु, जो वचन चाहिँ अति नै के छ भन्दाखेरि महत्त्वपूर्ण छ, अति नै आवश्यक छ। जब मैले यो वचन चाहिँ पाएँ, प्रभुले मलाई दिनुभयो, तब चाहिँ मलाई सबभन्दा पहिला मेरो परिवारको याद आयो मलाई। त्यसो मण्डली परिवार ओडी हुनुहुन्छ। यो वचन चाहिँ अति नै मेरो परिवारलाई आवश्यक छ, मेरो मण्डलीलाई खाँचो छ। जब आशिषपूर्ण कुराहरू आफूले पाउँदछौँ, त्यो कुरा चाहिँ के गर्न मन लाग्छ? बातचित गर्न मन लाग्छ। अनि तब चाहिँ मैले आफूलाई चाहिँ यो वचन चाहिँ मैले मात्र होइन, म मात्र आशिषित हुनुहुन्न, मेरो परिवार पनि आशिषित हुनुपर्छ, मण्डली पनि आशिषित हुनुपर्छ भनेर त्यो समयमा पनि एकदम बताउने मलाई मन चाहिँ लागिरहेको थियो। र प्रभुलाई धन्यवाद दिन्छु, आज यो वचन बताउने चाहिँ मलाई यो मौका तपाईँहरूको बिचमा चाहिँ दिनुभयो। के तपाईँ वचन सुन्न रेडी हुनुहुन्छ? तयार हुनुहुन्छ? अति नै महत्त्वपूर्ण छ। र ती साथ अघि म छोटो सम्बन्धको बारेमा भन्न चाहन्छु। हाम्रो परमेश्वरसँग सम्बन्ध चाहिँ हुनु अति महत्त्वपूर्ण छ। मैले मेरो व्यक्तिगत जीवनमा प्रभुसँग हिँड्दै गर्दा यो शनिबारको दिन मात्रै म प्रभुसँग समय बिताउँदिनँ। मेरो परिवारलाई थाहा छ, जोत्दै गर्दाखेरि म प्रभुसँग बोलिरहेको हुन्छु, समय बिताइरहेको हुन्छु। मल बोक्दै गर्दाखेरि पनि, जुनसुकै काम गर्दै गर्दा म प्रभुको उपस्थितिमा जिउन चाहन्छु, म प्रभुको उपस्थितिमा हिँड्न चाहन्छु अनि प्रभुको उपस्थितिमा बस्न चाहन्छु। किनभने मैले पाउने कुरा, जुन कुरा मानिस जातिलाई खाँचो छ, जुन कुरा मानिसलाई आवश्यक छ, त्यो कुरा चाहिँ प्रभु बाहेक अन्त कतैबाट हामी पाउन सक्दैनौँ भन्ने कुरा मलाई थाहा छ। अनि त्यस कारणले गर्दा मलाई जस्तो अवस्था र परिस्थितिमा पनि, जे गर्दै गर्दा पनि मलाई प्रभुको उपस्थिति चाहिन्छ। त्यो प्रभुको उपस्थिति बिना चाहिँ म केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा परमेश्वरको उपस्थितिमा बस्नु अति महत्त्वपूर्ण छ। त धेरै मान्छे उपस्थितिमा बस्छ, तर कति बेला उपस्थितिमा बस्दै बस्दा पनि हामी प्रभुसँग सम्बन्धमा चाहिँ बस्न सकिरहेको हुँदैनौँ र सम्बन्ध चाहिँ उहाँसँग जिउँदो चाहिँ बनाउन सकिरहेको हुँदैन। अनि त्यस कारणले गर्दा सम्बन्धको बारेमा छोटो तपाईँले भने, प्रभुको उपस्थितिमा हामी सबै बस्छ होइन, हामी सबैजना बस्छ। तर परमेश्वरले के कुरालाई देखाउनुहुन्छ भन्दाखेरि, परमेश्वरको उपस्थितिमा बसेपछि जबसम्म परमेश्वरसँग जिउँदो हाम्रो बातचित हुँदैन, तबसम्म चाहिँ हामी निक्लिनु हुँदैन। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ तबसम्म बस्नु पर्यो, जबसम्म प्रभुलाई म उपस्थितिमा पाउँदैन, महसुस गर्दैन, थाहा पाउँदैन, जबसम्म उहाँलाई देख्दैन, आवाजलाई सुन्दैन, तबसम्म चाहिँ प्रभुलाई के गरिराख्नु पर्यो? पुकारिराख्नु पर्यो। प्रभु तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले मलाई देखिराख्नु भएको छ, तपाईँले मलाई हेरिराख्नुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर त्यो कुरालाई विश्वास गरेर चाहिँ के गर्न छोड्नु भएन? बसिराख्न चाहिँ छोड्नु भएन। जब त्यो कुरा गर्दछौँ तब के हुन्छ भन्दाखेरि परमेश्वर हाम्रो बिचमा चाहिँ भएको कुरा चाहिँ थाहा गराउनुहुन्छ। तब त्यो दिनदेखि के हुन्छ? जिउँदो बातचित चाहिँ सुरु हुन्छ। आमेन। अनि जब बातचित सुरु हुन्छ तब बल्ल हाम्रो मुहारमा के हुन्छ? मुहार चम्किन थाल्छ।
जीवन थाहा पाएको छु। 3, 4, 5, 6, 7 घन्टा प्रार्थना गर्दै गर्दा मैले प्रभुको उपस्थितिलाई पाएन भने, थाहा पाएन भने अनुहार निराशा हुन्छ। तर उहाँको उपस्थिति भयो भने 5 मिनट किन नहोस्, 1 मिनट किन नहोस्, तर त्यो कुराले के गर्छ? अनुहारलाई चाहिँ के गर्छ? प्रभुको ज्योति मुहार चाहिँ हामीमा चम्किन थाल्छ। त्यस कारणले गर्दा हामी, म भन्ने अस्ति हिजो पनि भनेको थिएँ, विधि विधान लिएर फल्नाले यति गर्यो प्रार्थना, यसरी समय बितायो, म पनि त्यसरी बिताउँछु भने कहिलेकाहीँ हामी देखासेखी गर्छौँ क्या। उसले त यति घन्टा प्रार्थना गरेर म पनि गर्छु भन्छु म पनि, होइन? उसले 2 घन्टा गर्यो, ओ म 3 घन्टा गरिदिन्छु भट्टाले, मैले चाहिँ 3 घन्टाको प्रार्थना गरेँ। के को लागि? देखाउनको लागि। अर्कोले भन्यो मैले बाइबल पढेँ, कतिसम्म पढेँ, यति पढेँ, ओ त्यसले त्यति भन्यो, म अझै पढिदिन्छु, यति पढेँ मैले। त कसको लागि बस्यो हामी? आफ्नै लागि बस्यौँ। के गर्नको लागि? तौका ठुलो बनाउनको लागि। त्यसरी चाहिँ हुँदैन, चल्दैन परमेश्वरको बिचमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरसँग त्यसरी चल्दैन। मानिसलाई झुकाउन सक्छौँ, तर परमेश्वरलाई हामी के गर्न सक्दैनौँ? झुकाउन सक्दैनौँ। त्यस कारण म भन्ने गर्छु, जब प्रभुको उपस्थितिमा म जान्छु, म जब मेरो बुवालाई भेट्छु, मेरो एउटा नजिकको साथीलाई भेट्छु नि, त्यसरी म बातचित गर्न सुरु गर्छु उहाँसँग। अनि जब म बातचित गर्न सुरु गर्छु, यति उहाँको बाक्लो उपस्थिति आउँछ नि, म यति गाह्रो हुन्छ, म त्यसलाई बताउनै सक्दिनँ। त्यो जिउँदो बातचित भनेको, जिउँदो उपस्थिति भनेको तब सुरु हुन्छ। सत्यतामा जानु पर्यो, परमेश्वरको उपस्थितिमा विश्वास साथ जानु पर्यो। बाइबल भन्छ, अनुग्रह तिमीहरूले पाएको छौ, विश्वास साथ परमेश्वरको उपस्थितिमा जाऊ। कसको लागि? परमेश्वरलाई भेट्नको लागि जानु पर्यो, देखाउनको लागि होइन, अरूलाई सुनाउनको लागि होइन। म यति घन्टा प्रार्थना गर्छु, म यति बाइबल पढ्छु, यति उपवास गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर प्रभुको मनलाई तपाईँले कहिले पनि जित्न सक्नुहुन्न। मैले अनुभव गरेको छु मेरो जीवनमा। मैले 3 दिनसम्म पानी नखाएर कति चाहिँ उपवासमा बसेको छु, तर त्यो कुराले प्रभुलाई मैले कहिले पनि खुसी पार्न सक्दैन। तर एउटै कुराले खुसी पार्न सक्छु, जब विश्वास साथमा जान्छु, प्रभु तपाईँ यहाँ हुनुहुन्छ, त्यसले चाहिँ खुसी पार्छ उहाँलाई। हामीले पढेको छ कि छैन? हिब्रू 11 अध्यायको 6 पदले भन्छ कि भन्दैन? विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्नु चाहिँ असम्भव छ। विश्वास बिना चाहिँ परमेश्वरकोबाट इनाम पाउनु चाहिँ असम्भव छ। तर जसले विश्वास गर्छ, परमेश्वर नजिक जान्छ अनि उहाँ चाहिँ इनाम पाउँछु भने पक्का विश्वास गर्छ, त्यसले इनाम पाउनेछ। फेरि त्यो नसोच्नु होला, हे बाइबल पढ्नु हुँदो रहेछ, प्रार्थना गर्नु हुँदो रहेछ, त्यो उल्टो बुझ्छ कसै कसैले। फेरि मैले भन्न खोजेको प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुहोस्। म कति पढ्छु, म बाइबल प्रार्थना उपवास भन्ने कुरा मेरो परिवारलाई थाहा छ, कति समय बिताउँछु। तर त्यो कुराले हाम्रो कामले चाहिँ खुसी पार्न सक्दैन। विश्वासले मात्र के गर्न सक्छ? उहाँलाई खुसी पार्न सक्छ। त्यस कारणले गर्दाखेरि सम्बन्ध उहाँसँग बनाउनु हो भने प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, आराधना गर्नुपर्छ, वचन पढ्नुपर्छ। र त्योभन्दा बढ्ता चाहिँ विश्वास साथ चाहिँ जिउँदो उहाँलाई के गर्नु पर्यो? सत्यतामा गएर चाहिँ बातचित गर्नु पर्यो। तब प्रभुले पाउन थाल्छ। आमेन। ल म सँगसँगै भन्नुहोस्, आजको दिनदेखि म परमेश्वरको नजिक, उहाँको उपस्थितिमा म सत्यतामा विश्वास साथ बस्नेछु। जबसम्म उहाँको उपस्थितिलाई पाउँदिनँ, थाहा पाउँदिनँ, तबसम्म म बसिरहनेछु। आमेन। कसले प्रतिज्ञा गर्नुभयो, प्रभुले हेरिराख्नु भएको छ। आज साँझदेखि नै सुरु गर्नुहोस्। जब परमेश्वरको उपस्थितिमा तपाईँ हिँड्न सुरु गर्नुहुन्छ, जब परमेश्वरको उपस्थितिमा तपाईँ जिउन सुरु गर्नुहुन्छ, बेग्लै व्यक्ति बन्नुहुन्छ क्या। त्यो मान्छे भिन्न बन्छ, परिवर्तन तब आउँछ। जीवनमा परिवर्तन तब आउँछ, विजय तब हुन्छ, आनन्द शान्ति तब हुन्छ, हरेक कुरामा त्यो अधिकार तब हुन्छ। वचन पढ्न तब मन लाग्छ, प्रार्थना गर्न तब मन लाग्छ। सत्यतामा हरेक कुरा, उपवास बस्न हरेक कुरा चाहिँ के हुन्छ, जब उहाँ उपस्थितिमा जिउन हिँड्न थाल्छ तब सुरुवात हुन्छ।
सत्यतामा गर्नको लागि, अघि मैले भनेको थिएँ हो, देखासेखी गर्नको लागि, अरूलाई देखाउनको लागि, टाउको ठुलो गर्नको लागि मान्छेले गर्छ। तर साँचो उपवास, प्रार्थना, वचन अध्ययन, आराधना चाहिँ तब हुन्छ जब हामी प्रभुको उपस्थितिमा के गर्न थाल्छौँ? हिँड्न थाल्दछौँ, जिउन थाल्दछौँ। हामी मोशाको जीवन हामीलाई थाहा छ नि त, होइन? योसु कस्तो व्यक्ति हुनुहुन्थ्यो? मोशा निक्लेर गए पनि परमेश्वरको उपस्थितिमा बसिराख्नुहुन्थ्यो, निक्लिनु हुँदैन थियो उहाँ। बसेको बसे मोशा निक्लेर गइहाल्थ्यो प्रार्थना गरेर, तर प्रभुको उपस्थितिमा योसु चाहिँ बसिराख्नुहुन्थ्यो। त्यस्तै बन्नुपर्छ हामी पनि उपस्थित। म पनि त्यस्तै लाग्छ, परमेश्वर उपस्थित भयो भने त्यो उपस्थित म निक्लिन मन लाग्दैन, बसिरहन मन लाग्छ मलाई पनि। किनभने त्यहाँबाट छुट्टै कुराहरू आउँछ जो संसारले के गर्न सक्दैन, दिन सक्दैन। बास परमेश्वरले मात्र दिनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आजदेखि हामी त्यो गर्नेछौँ। अब हामी वचनतर्फ जानेछौँ। ल, छोटो प्रार्थना गर्नेछौँ। ल हुन्छ, मसँग चाहिँ छोटो प्रार्थना गर्छु। धन्यवाद महान परमेश्वर, ओ बुवा, तपाईँको नजिक तपाईँलाई धन्यवाद दिन्छु। यो समय जुन वचन हामीलाई देखाउनु भएको छ, ओ बुवा, यो समय मेरो मुखबाट निक्लिने हरेक शब्दमा तपाईँको शक्ति राखिदिनुहोस्, तपाईँको सामर्थ राखिदिनुहोस्। ओ पवित्र आत्मा, यो समय म तपाईँलाई सुम्पन्छु, मेरो ओछी ब्रदरलाई तपाईँ बोल्नुहोस्। ओ तपाईँ महिमा ल्याउनुहोस्। मेरो सहायक, मेरो सल्लाहकार, मेरो असल टिचर, मेरो गुरु, म तपाईँलाई धन्यवाद दिन्छु। सुन्नेलाई बुझ्ने हृदय मनोहर दिनुहोस् प्रभु। सुन्ने सुनाउनेलाई तपाईँको हातमा सुम्पन्छु। सबै कुराद्वारा महिमा तपाईँलाई होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, फेरि हामी प्रभुलाई तालीले धन्यवाद दिनेछौँ। हुन्छ, हामी वचनतर्फ जानेछौँ। थुप्रै छ बताउनु पर्ने कुराहरू त, जुन प्रभुले मलाई देखाउनु भयो त्यो कुरा अघि मैले तपाईँलाई भनिसकेको छु, त्यो कुरालाई बताउन चाहन्छु। आजको वचनको शीर्षक रहेको छ वचनको बिउ रोप्नुपर्छ भन्ने शीर्षकमा रहेर चाहिँ हामी के गर्नेछौँ? सिक्नेछौँ। आमेन, हालेलुया। सुन्नुभयो होइन? वचनको के गर्नेछ अरे? बिउ रोप्नेछौँ। धेरै भयो मकैको बिउ रोपेको, गहुँको बिउ रोपेको धेरै भयो, विभिन्न बिउहरू रोपेका छौँ, धेरै अनुभव पनि छ होइन? बिउ रोपेपछि उम्रिन्छ कि उम्रिँदैन? आमेन। थाहा छ कि हामीलाई उम्रिन्छ भन्ने कुरा। त्यस कारणले गर्दा हामीले गहुँको बिउ रोपेर चाहिँ हामीले कटनी गऱ्यो, खायो पनि मकैको, धानको विभिन्न कुरा। आज चाहिँ हामी वचनको बिउ रोपेर वचनद्वारा नै कटनी गर्नेछौँ। आमेन। प्रभुलाई महिमा भएको छ। अनि त्यस कारणले गर्दा हामी वचनको बिउ रोप्नेछौँ। यो चाहिँ परमेश्वरको तरिकाले हामी सिक्नेछौँ, परमेश्वरले कसरी चाहिँ रोप्नुभयो बिउ अनि सबै कुरालाई के गर्नुभयो, उमार्नुभयो। मर्कुसको पुस्तक 4 अध्यायको 26 देखि 29 सम्म चाहिँ निकाल्नुहोला। यो कुरा थाहा पाउनुभन्दा पहिले चाहिँ अर्को कुरा जान्नु चाहिँ आवश्यक छ है। के कुरा आवश्यक छ भन्दाखेरि येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँ जिउनुभयो, बप्तिस्मा लिउनुभयो, हामीलाई थाहा छ, पवित्र आत्माको बप्तिस्मा, अनि परीक्षामा पर्नुभयो, परीक्षामा विजय हुनुभयो। तब उहाँ संसारमा हिँडडुल गर्दाखेरि उहाँले के गर्नुभयो? बिरामीहरूलाई निको पार्दै अनि त्यसपछि चाहिँ समस्यामा भएकाहरूलाई छुटकारा दिँदै उहाँ चाहिँ के गर्नुभयो? जानुभयो। विभिन्न समस्यामा भएका व्यक्तिहरूलाई निकाल्दै, कष्टमा परेकोहरूलाई प्रेरितको पुस्तकले भन्छ, परमेश्वरले नासरतको येशूलाई पवित्र आत्माले अभिषेक गर्नुभयो र सुकर्म गर्दै दियापलसमा पेलिएकाहरूलाई छुटकारा दिँदै अनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै जानुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। त्यो कुरा उहाँले गर्नुभयो। तब उहाँ क्रुसमा जानुभयो, बलिदान हुनुभयो। तब के भन्छ भन्दाखेरि उहाँले चाहिँ त्यो क्रुसमा चाहिँ प्रधानताहरू, शासकहरू, शैतान सबै शक्तिलाई के गर्नुभयो अरे? नाश गर्नुभयो। आमेन। नाश गर्नुभयो। तब त्यो अधिकार सबै संसारमा अधिकारलाई लिएर विजय प्राप्त, हरेक क्षेत्रमा उहाँले विजय प्राप्त गर्नुभयो। आर्थिक क्षेत्र, शैतानिक क्षेत्र, ज्ञान बुद्धि विभिन्न संसारमा सबै क्षेत्रमा उहाँले के गर्नुभयो? विजय प्राप्त गर्नुभयो क्रुसमा। तब बाइबलले भन्छ त्यो विजय लिएर के गर्नुभएको छ? मण्डलीहरूलाई दिनुभएको छ। आमेन। मण्डलीहरूलाई दिनुभएको छ। मण्डलीको तपाईँ हामी थाहा छ नि, जब उहाँले विजय प्राप्त गर्नुभयो त्यो विजय चाहिँ लिएर चाहिँ मण्डलीलाई दिनुभएको छ, जो चाहिँ येशू ख्रीष्टको हामीले बाइबलले भन्छ उहाँ शिर हुनुहुन्छ, हामी के हो? उहाँको शरीर हो भन्छ। अनि अधिकार चाहिँ अब हामीलाई छ। हो, यो कुरा चाहिँ थाहा पाउनुपर्छ। यो कुरा थाहा पाएपछि सजिलो हुन्छ यसको लागि चाहिँ। म को व्यक्ति, त्यो मैले अघि तपाईँलाई भन्दै थिएँ, म चाहिँ अधिकार गर्ने व्यक्ति हो। यो कुरा जान्नुपर्छ कि येशूले जसरी संसारमा जिउनु भयो, जसरी सबै कुरा गर्नुभयो, त्यही कुरा गर्नको लागि, त्यही कुरा गर्न र जिउन र बोल्न र हिँड्नको लागि चाहिँ मलाई राख्नुभएको छ भन्ने कुरा चाहिँ मैले के गर्नुपर्छ? थाहा पाउनुपर्छ। त्यो भएपछि चाहिँ यो तरिकाले चाहिँ काम गर्न के हुन्छ? सजिलो हुन्छ। अनि तब पछि हामीले यसरी चाहिँ काम गर्न सक्छौँ। अनि यसमा रहेको छ के भने पढ्नुहोस् एकजनाले, यता पढ्नुहोस् ल, माइकसँग पढ न, माइक लगाएरै पढ्नु छ। ल यता पढ्छ ल। अनुसार मर्कुसको 4 अध्यायको 26 देखि 29 सम्म। ल,
उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसको जमिनमा बिउ छर्छ,
उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ,
मानिसले बिउ छर्छ र ऊ सुते पनि,
सुन्नु है, र ऊ सुते पनि, जागा रहे पनि,
जागा रहे पनि, रात दिन त्यो बिउ चाहिँ टुसाउँछ
रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ।
र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा डाला लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन।
आमेन। कति यो यति गहिरो छ अनि यति धेरै हाम्रो लागि सजिलो कि अघि मैले तपाईँलाई भने हामीहरू मकै रोपिरहेको छ कि छैन? छ नि, गहुँ रोपिरहेको छ। तपाईँले गहुँ रोप्नु भयो भने, मकै रोप्नु भयो भने 100% उम्रिन्छ भन्ने विश्वास हुन्छ कि हुँदैन? कि विश्वासै नभएर रोप्नुहुन्छ र? विश्वास भएर रोप्नुहुन्छ कि हुन्न? रोप्नुहुन्छ। हामी विश्वास भएर रोप्छौँ कि रोप्दैनौँ? गहुँको बिउ रोप्छौँ। अनि हामी सुते तापनि, जागा नरहे तापनि जाग्छ, उम्रिन्छ कि उम्रिँदैन? उम्रिन्छ। त्यस्तै परमेश्वरको राज्य पनि कि हामीले चाहिँ जब बिउ रोप्दछौँ तब चाहिँ त्यसरी चाहिँ उम्रिन्छ भने यहाँ बताउँदछ। अनि के को बिउ रोप्ने? वचनमा चाहिँ के हो भन्दाखेरि जुन कुराको हामीलाई आवश्यक छ त्यो कुराको बिउ रोप्नु पर्यो। हामी जुन कुराको आवश्यक छ त्यो कुराको बिउ रोप्नु पर्यो। यो थोरै म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु, परमेश्वरले कसरी रोप्नुभयो भन्ने कुरा लिएर। उत्पत्तिको पुस्तक हामीले एकदेखि चाहिँ एक अध्यायको एक पददेखि 31सम्म हेऱ्यौँ, त्यहाँ परमेश्वरले के काम गर्नुभएको छ? बिउ रोप्ने काम गर्नुभएको छ। उहाँले बिउ रोप्ने काम गर्नुभएको छ। जब उहाँले स्वर्ग र पृथ्वी बनाउनु भयो तब उहाँले अन्धकार देख्नुभयो र उहाँले अन्धकारको समयमा उहाँले बिउ रोप्नुभयो, उज्यालो होइजा। त्यही गरी के भयो? उज्यालो भयो। अनि हामी त्यहाँदेखि पढ्दै गयौँ, उहाँले बिउ रोप्दै जानुभएको छ। बिउ रोप्दै सूर्य होइजा, होइन, वन जङ्गल होइजा, उहाँले बिउ रोप्नु भएको छ, खोला नाला होइजा। त्यस गर्दै गर्दै उहाँले अदृश्यमा भएका कुराहरू दृश्यमा ल्याउनु भएको छ बिउ रोपेर। उहाँले बिउ रोप्न सुरु गर्नुभयो। म यो कुरा छोटो भन्न चाहन्छु। मलाई यो भिजन दिनुभएको प्रभुले, म सायद मलेसियामा हुँदाखेरि हो। अनि त्यहाँ चाहिँ मैले यो चाहिँ सपना दर्शनमा देखेको, येशू ख्रिस्ट हुनुहुन्थ्यो, पत्रुस हुनुहुन्थ्यो, अनि त्यसपछि यूहन्ना, कति चेलाहरू पनि हुनुहुन्थ्यो। अनि त्यो समयमा एउटा नदी थियो, अनि त्यो नदी चाहिँ के थियो भन्दा यति पानीले भरिएको थियो, सङ्लो थियो। अनि एकजना व्यक्ति, दुई तिनजना व्यक्तिहरू बोल्न थाले, बोल्दै गर्दा त्यो नदी चाहिँ सुकेर गयो। अनि मैले प्रभु येशूलाई भने, प्रभु येशू कसरी सुक्यो भन्दाखेरि बोलेको कारणले गर्दाखेरि। जुन नदी थियो त्यो नदी उनीहरूले बोलेर के गरेर सुकायो? के बोलेर भन्दाखेरि खराब बिउ रोपेर, खराब शब्द बोलेको कारण त्यो नदी चाहिँ सुकेर गयो। अनि मैले प्रभु येशूलाई भने फेरि यसलाई कसरी ल्याउने भने बोलेर ल्याउने। अनि बोल्न थाले। फेरि जब बोल्न थाले, बोल्दै गर्दाखेरि फेरि पहिले जस्तो समुद्र आयो, त्यो मरुभूमिमा समुद्र आयो, फेरि त्यो खोला थियो होइन, पुरा सङ्लो पानी थियो। अनि मैले त्यो कुरालाई कसरी थाहा पाएँ भन्दाखेरि हामीले बोलेर हाम्रो आशिषलाई सुकाउँदो रहेछौँ, हामीले बोलेर हाम्रो जीवनलाई नराम्रो बनाउँदो रहेछौँ, हाम्रो परिवारको जीवनलाई नराम्रो बनाउँदो रहेछौँ, हरेक कुरालाई नराम्रो चाहिँ हामीले बोलेर बिउ रोपेर चाहिँ गर्दो रहेछौँ भन्ने कुरालाई देखेँ। अनि त्यस कारण यहाँ परमेश्वरले त्यही कुरा गर्नुभएको छ। जे थिएन त्यही बोल्नु भएन, तर जे देख्न चाहनुहुन्थ्यो त्यही बोल्नुभयो। आमेन। आज हामी पनि त्यही हो, जे छैन हामी त्यही बोल्छौँ, तर परमेश्वरले हामीलाई मुख किन दिनुभयो? जे देख्न चाहन्छ त्यही बोल्नको लागि। अनि त्यस कारणले परमेश्वर त्यही कुरा अदृश्यमा भएका कुराहरूलाई यहाँ हामीले हिब्रूको पुस्तकको हामीले 11:3 भन्छ, सबै कुराहरू परमेश्वरको वचनद्वारा नै बनिए भन्छ। यो ब्रह्माण्डहरू सबै कुरा परमेश्वरले चाहिँ वचनको बिउ रोपेर बनाउनु भयो। मैले किन यो कुरा भन्दैछु भन्दा परमेश्वरले कसरी चाहिँ बिउ रोपेर सबै कुरालाई उमार्नुभयो अथवा हाम्रो भाषामा कसरी निर्माण गर्नुभयो, कसरी अदृश्यमा भएको कुराहरू दृश्यमा ल्याउनु भयो, त्यसरी चाहिँ हामीलाई पनि गर्नको लागि, हामी मानिस जातिले पनि त्यसरी गर्नको लागि उहाँले सिकाएको कारणले गर्दा हामीले यसरी गर्नुपर्छ भनेर प्रभुले त्यो कुरा देखाएको कारणले मैले तपाईँहरूको बिचमा चाहिँ बताउन गइरहेको छु। अब परमेश्वरले अब परमेश्वर त हुनुहुन्छ, उहाँ त गर्न सक्नुहुन्छ नि भन्ने हुन्छ होइन, उहाँ त हुन्छ, उहाँले गर्न सक्नुहुन्छ नि त, उहाँले गर्न नसक्ने के छ र भन्ने कुरा हुन्छ। तर ती साथसाथै मानिसले पनि गरेको कुरा पाउँछ हामी यहाँ। तपाईँले घरमा गएर पढ्नुहोला, इजकेलको 37 अध्यायको 1देखि 10सम्म पढ्नुहोला। त्यहाँ हामी सबैलाई थाहा छ इजकेलको बारेमा। जब परमेश्वरले इसरायलीहरूको सेनाहरू होइन पुरा सबैजना चाहिँ युद्धमा लडेर चाहिँ मरिसकेको हुन्छ, हजारौँ सेनाहरू। अनि त्यो ठाउँमा मरुभूमिमा इजकेललाई लिएर जानुहुन्छ अनि इजकेललाई त्यहाँ चाहिँ बोल्न लगाएको कुरा पाउँछ। यी मानिसहरू के जीवित हुन्छ त, फेरि खडा हुन्छ त भनेर सोद्धाखेरि परमेश्वरले इजकेलले के भनेको छ? प्रभु तपाईँले जान्नुहुन्छ। अनि त्यो समयमा इजकेललाई परमेश्वरले भन्छ, ए मानिसको छोरा अगमबानी बोल, त बोल र त्यो हुनेछ भनेर चाहिँ इजकेललाई बोल्न लगाएको कुरा चाहिँ पाउँदछ। जब इजकेललाई त्यहाँ परमेश्वरले बोल, तैँले बोल भन्नुभयो, तब त्यो हड्डी नै हड्डी भएको। तपाईँ र मैले यो कुरालाई थाहा पाउनको लागि कहाँ जानुपर्छ भन्दाखेरि हाम्रो ठाउँमा गाई गोरु मऱ्यो भने त्यो सबै कुरा लास्टमा हड्डी कस्तो हुन्छ, हो त्यस्तो भएको मान्छेलाई चाहिँ अचम्म पर्ने कुरा इजकेललाई भन्दै हुनुहुन्छ, बोल यो कुरा चाहिँ हुन्छ भनेर। अनि इजकेललाई बोल्न सुरु गरेको छ। के भनेको छ? त्यो हड्डीहरूमा के भन्दैछ? मासु आइज, रगत आइज भनेर चाहिँ बिउ रोपेको कुरा चाहिँ पाउँछ। त्यहाँ जब उसले बोल्न थाल्दछ, मासु आइज, मासु आउँछ, हड्डी आइज, हड्डी आउँछ, नसा आइज भने नसा आउँछ, रगत आइज, रगत आउँछ, सास आइज भन्छ, तब सास आउँछ जब उसले बिउ रोप्दछ। यो चाहिँ जसरी परमेश्वरले गर्नुभयो, जसरी परमेश्वरको तरिका उहाँले गर्नु, त्यसरी नै कसलाई गर्नु पर्न पाउँछ? इजकेललाई पनि त्यसरी नै काम गर्न लगाएको कुरा पाउँछ। पछि त्यो भयो। आज तपाईँ र मेरो जीवनमा त्यस्तै होला। कुनै ठाउँमा हड्डी नै हड्डी होला होइन, कुनै ठाउँमा कुनै कुराको अभाव होला, कुनै कुरामा कुनै कुराको हामीलाई खाँचो छ होला। तर परमेश्वरले आज भन्नुहुन्छ बोल्न सुरु गर। आमेन। बोल्न सुरु गर। बाइबलले भन्छ बिरामीले के भन्नुहोस् रे? येशूले खाएको कोर्राको चोटले म निको भयो। बिरामीले भन्छ येशूले खाएको कोर्राको चोटले निको भएको छु। अब अरू वचन पनि छ, गरिबले भन्नुहोस् भन्छ बाइबलले, ख्रीष्टको महिमा धन अनुसार मेरो सबै खाँचो पुरा भएको छ। स्वर्गीय स्थान भएको आत्मिक आशिषले येशूसँग सबै कुरामा आशिष दिनुभएको छ। येशू धनी भएर गरिब भएर आउनुभयो ताकि उहाँको गरिबीले म धनी हुन सकौँ भनेर। अनि वचन भन्छ स्वर्गीय स्थान सबै कुरा येशू सँगसँगै सबै कुरा दिइसक्नु भएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी र अभाव हुँदैन। त्यो वचनको बिउ रोप्नु पर्यो गरिबीले चाहिँ। धार्मिक जीवन जिउन चाहन्छन् पापीले के भन्नुहोस्? बाइबलले भन्छ येशूको आज्ञाकारिताले म धर्मी भएको छु। बोलिराख्नु पर्यो, म धर्मी भएको छु, धन्यवाद, म धर्मी भएको छु। धार्मिकताको जीवन सुरु हुन्छ। पवित्रको जीवन त्यही भयो। येशूको शरीरको बलिदानको कारणले गर्दा म पवित्र भएको छु भन्छ सदाको लागि। त्यो वचन बोल्न सुरु गर्नु पर्यो, पवित्र जीवन सुरु हुन थाल्दछ। हरेक क्षेत्रमा म कुन कुरामा कमजोरी छु, कुन कुरामा मलाई अभाव छ, त्यही अनुसारको वचन के गर्नु पर्यो? बोल्नु पर्यो। आफ्नो छोरा, म पहिलेदेखि भन्दै आएको छु, छोराछोरी बिग्रेको छ, के भन्नु पर्यो? मेरो छोराछोरी राम्रो छ, असल छ।
जे कुरा हामी देख्न चाहन्छौँ त्यही बोल्ने भन्छ बाइबलले, त्यही बिउ रोप्नुपर्छ। किन भन्दा परमेश्वरले त्यही गर्नुभयो र मानिसलाई त्यसरी नै गर्न लगाउनु भयो। र आज अघि मैले तपाईँलाई अधिकार पाएको व्यक्ति हो, हामी येशूलाई त्यही कुरा गर भनेर चाहिँ नयाँ करारमा पनि हामीले बताएको कुरा चाहिँ पाउँदछौँ। तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ मर्कुसको 11 अध्यायको 22 चाहिँ हामी 24सम्म हेर्नेछौँ। यहाँ पनि फेरि भन्दै हुनुहुन्छ येशूले आफ्नो चेलाहरूलाई वचनैबाट नै उहाँले गर्ने कुराहरू चाहिँ।
येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन।
आमेन। अब यहाँ पनि उहाँले आफ्ना चेलाहरूलाई भनेको कुरा त्यही नै पाउँछ। पहिला के गर अरे? परमेश्वरमाथि विश्वास राख। अब हामीले सबभन्दा पहिला जे कुरा गर्दाखेरि के गर्नु पर्दो रहेछ? परमेश्वरमाथि विश्वास राख्ने। जब परमेश्वरमाथि विश्वास राखेर चाहिँ तब हामीले बोल्न सुरु गऱ्यौँ भने चाहिँ सबै कुराले चाहिँ मान्छ भन्छ बाइबल। तर पहिलो कुरा त हामीसँग के हुँदैन? विश्वासै हुँदैन। अनि बोल्ने कुरा चाहिँ अझै बोलेकै छैनौँ होला। तर अब चाहिँ म आशा गर्छु आजको दिनदेखि तपाईँ सबै बोल्नुहुनेछ। हामीले जब परमेश्वरमाथि विश्वास राख्दछौँ तब विश्वास राखेर बोलिएको कुरा चाहिँ सबै कुरा हुन्छ भन्नुहुन्छ प्रभुले। समस्यालाई हटेर जा भने समस्या हटेर जान्छ। म बोलिरहेको हुन्छु, येशूको नाममा आशिष आइरहेको छ, धन्यवाद। सफलता आइरहेको छ, उन्नति आइरहेको छ, विजय आइरहेको छ, अचम्म कामहरू भइरहेको छ भनेर म प्रतिदिन बोलिरहेको हुन्छु। भइरहेको पनि छ, आमेन, भइरहेको पनि छ। हामीले चाहिँ जे कुरा देख्न चाहन्छ त्यही कुरा बोल भन्ने हुन्छ। परमेश्वरमाथि विश्वास राख र तिमीले चाहिँ जे कुरा पाउन चाहन्छौ, जे कुरा चाहिँ तिम्रो जीवनमा भएको समस्या होस्, रोग बिमार होस्, पहाड जुनसुकै कुरा किन नहोस्, तिमीले चाहिँ विश्वास राखेर बोल्यो भने चाहिँ त्यो चाहिँ हुन्छ भन्छ वचनले। आमेन। सबभन्दा पहिला के गर्नु पर्दो रहेछ? परमेश्वरमा विश्वास राख्नुपर्छ। मैले मेरो व्यक्तिगत जीवनमा चाहिँ मैले प्रार्थना गरेँ भने के हुन्छ भन्दाखेरि 100% विश्वास हुन्छ कि त्यो निको हुन्छ भन्ने कुरा लिएर त्यसले छुटकारा पाउँछ भनेर 100% विश्वास हुन्छ। म कसैले प्रार्थना गर्नु, मैले त्यो व्यक्तिले प्रार्थना गरेको छैन भने अब मलाई यो विश्वास हुन्छ, मैले त्यो फलानालाई प्रार्थना गरेँ 100% निको हुन्छ भने म त्यो विश्वास हुन्छ। अनि यस्तो विश्वास आएको छ, मैले छोइसकेँ, छोएँ भने कसैले म गाडीमा हिँड्दै गर्दा नि कोही बिरामी छन् मलाई छोयो भने त्यो निको हुन्छ, त्यो विश्वास हुन्छ मलाई। कोही मान्छे समस्यामा छ भने त्यो निको हुन्छ, मलाई विश्वास हुन्छ। यस्तो विश्वास गर्छु। कोही भूत लागेको छ मलाई देख्दै सर चाहिँ त्यो भूत लागेको मान्छे चाहिँ खडा हुन्छ, मेरो त्यो विश्वास छ। किन परमेश्वरमाथि विश्वास गर्छु अनि विश्वास राखेर म के गरिरहेको हुन्छु? बोलिरहेको हुन्छु अनि भइरहेको हुन्छ। त्यसका आजको दिनदेखि चाहिँ तपाईँको नजिकको साथीलाई कोट्याएर भन्नुहोस् त, ए साथी, अझै घचघचाउनुहोस् न, ए साथी, परमेश्वरमाथि विश्वास राख र तिम्रो जीवनमा भएको हरेक पहाडलाई, रोगको पहाड, गरिबीको पहाड, दुर्बलताको पहाड, हरेक कमजोरीको पहाड उक्लेर जानेछ। हामी बोल्न चाहिँ सुरु गर्नु पर्यो आजको दिनदेखि। हामी त के गरिरहेको हुन्छ, पहाडलाई उखाल्ने होइन, लिइरहेको हुन्छ कि, हो कि होइन? पहाडलाई लिइरहेको हुन्छ, तँलाई कति भन्नुपर्ने भनेकै मान्दैन। तँ जस्तो नराम्रो त कोही पनि छैन। के हो? नराम्रो कुरालाई हटाउने भनेको झन् लिएर आइरहेको छ। बिउ जे रोप्यो त्यही खाने हो नि त। पहिलेदेखि म भन्दैछु, प्रभुले यी सिद्धान्त फेरि लिइराख्नु भएको छ। तपाईँ राम्रो बन्ने हो भने, तपाईँको परिवार राम्रो बन्ने हो भने, तपाईँको समाज र मण्डली हामी सबै राम्रो बन्ने हो भने राम्रो कुरा बोल्न सुरु गर्नु पर्यो। आमेन। राम्रो कुरा बोल्न सुरु गर्नु पर्यो। हाम्रो परमेश्वरले चाहिँ।
अँध्यारो देख्नुभयो, कति अँध्यारो हो, यो कहिले हट्ला, कसरी हटाउने हो भनेर सोच्नु भएन। तर उहाँले उज्यालो होइजा भन्नुभयो, त्यही गरी चाहिँ उज्यालो भयो। अनि त्यस कारणले गर्दा आज हामी त्यही परमेश्वरको सन्तान भएको कारणले, त्यही अधिकार हामीसँग भएको कारणले गर्दा अब हामीको समस्यालाई भनौँ, कति समस्या होइन, जा येशूको नाम निक्लेर। हे रोगको समस्या निक्लेर जा, हे गरिबीको समस्या निक्लेर जा, म बोलिरहेको छु, हे अधर्मको समस्या निक्लेर जा। मेरो जीवनमा, मेरो परिवारमा भएको हरेक समस्यालाई म आज्ञा गर्छु, येशूको नाममा निक्लेर जा भन्ने बोल्न सुरु गर्नु पर्यो। हामी त बोलेछ बोलेछ, कति बोलेको छ, कति बोलेको छ, तर चाहिँ समस्या हटाउनको लागि होइन, समस्या चाहिँ लिइरहेको छु बोलेर। यहाँ वचनले भन्छ, हितोपदेश 18:21 के भन्छ? तिम्रो मुखको जिब्रोमा जीवन र मृत्यु छ। जे तिमी बोल्छौ त्यसको फल चाहिँ खानै पर्छ। अघि मैले भने बिउ रोपेपछि उम्रिन्छ, उम्रिन्छ। वचनको बिउ तपाईँले जे रोप्नुहुन्छ त्यो चाहिँ उम्रेर छाड्छ भन्छ बाइबलले। त्यसको फल चाहिँ खानै पर्छ। त्यस कारणले गर्दा जुन फल खान चाहन्छौँ, जुन कुरा चाहिँ हाम्रो जीवनमा भएको चाहन्छौँ, त्यही अनुसारको वचनको बिउ चाहिँ रोप्नु पर्यो। आमेन। अनि त्यस कारणले गर्दा जब हामी त्यो कुरा सुरु गर्छौँ तब चाहिँ त्यो कुरा चाहिँ घट्न सुरु गर्छ। मैले एकचोटि उहाँ मलेसियामा हुँदाखेरि प्रार्थना गरेँ, घोषणा गरेँ, घोषणा गरेँ, प्रार्थना गरेँ, घोषणा गरेँ, प्रार्थना गरेँ, घोषणा गरेँ। तब मेरो नजिक चाहिँ स्वर्गदूतलाई आएको देखेँ। अनि स्वर्गदूतले अनि यस्तो कुरालाई मैले भन्नुभयो कि तेरो आत्मिक दुनियाँमा चाहिँ त बोलेको शब्दले चाहिँ तेरो हरेक समस्यामा चाहिँ तैँले विजय प्राप्त गरेको छ। आमेन। जब म बोल्न थाल्दछु, तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँको जीवनलाई लिएर चाहिँ के हुन्छ भन्दा आत्मिक दुनियाँमा चाहिँ लडाइँ सुरु हुन थाल्छ। तपाईँ बोलेको शब्दले चाहिँ तपाईँको जीवनलाई लिएर के हुन्छ, लडाइँ सुरु हुन्छ। शैतान र परमेश्वर बिच चाहिँ लडाइँ सुरु हुन थाल्दछ। अनि तपाईँले राम्रो बोल्नु भएको छ भने त्यही कुरा हुन्छ, नराम्रो बोल्नु भएको छ भने त्यही कुरा हुन्छ। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, 40 वर्षभन्दा पहिले एकजना बित्नुभयो अरे, तब चाहिँ उसलाई प्रार्थना गर्न गएको, अनि किन यति छिटो लानुभयो प्रभु भन्दाखेरि चाहिँ अनि पछि थाहा भयो, त्यो व्यक्तिले भन्थ्यो अरे, म चाहिँ 40 वर्षभन्दा बढी बाँच्दैन, म 40 वर्ष नपुग्दै चाहिँ म मरिहाल्छु। हर दिन त्यही भन्थ्यो अरे, म 40 वर्ष नपुग्दै मरिहाल्छु, म चाहिँ बाँच्दैन भन्दथ्यो अरे। अनि त्यो भनेको कारणले ऊ 40 वर्षसम्म के भएन, बाँच्न पाएन। पछि सोद्धा प्रभु सोध्नु, प्रभु किन छिटो लग्नुभयो भन्दा यसले त्यही भन्यो, जब हामी बोल्दछौँ माथि लेखिन्छ अरे क्या, हाम्रो जीवनलाई लिएर लेखिन्छ अरे। जब हामी बोल्न थाल्दछौँ माथि लेखिन्छ हाम्रो जीवनलाई लिएर। अनि त्यो अनुसार चाहिँ हामी के हुन्छ, हाम्रो जीवनमा हाम्रो जीवन बन्दै जान्छ अरे। अनि त्यस कारणले होस पुऱ्याउनु पर्यो, हाम्रो मुखमा चाहिँ जीवन र मृत्यु छ, बोलेको कुरा फल चाहिँ खानै पर्छ। त्यस कारणले गर्दा जीवनको बिउ रोप्नुहोस्, सफलताको बिउ रोप्नुहोस्, उन्नतिको बिउ रोप्नुहोस्, असल बिउ रोप्न सुरु गर्नुहोस्। मकै रोपेर कहिले गहुँ उम्रिन्छ? अनि नराम्रो कुरा रोपेर असल हुन्छ भने कसरी चाहिँ हुन्छ त्यो? उसो यो त थाहा पाउनु पर्ने कुरा हो नि त, हो कि होइन? यदि मैले गहुँ रोपेर मकै उम्रिँदैन भने, मैले गलत बारम्बार बोलिरहेको छु भने कसरी असल हुन्छ? सोच्नुपर्ने कुरा एकचोटि। त्यस कारणले गर्दाखेरि आजको दिनदेखि असल बोल्न सुरु गरौँ। चाहे एक महिना किन नलागोस्, एक हप्ता किन नलागोस्, कसैको एक दिनमै होला, कसैको एक हप्तामै होला, कसैको एक महिनामै होला, कसैको एक वर्षमै होला, तर हुन्छ, हुन्छ। किनभने यशैयाको 55को 10-11ले भन्छ, आकाशबाट झरेको पानीले जसरी जमिनलाई बिजाउँदछ, छर्नलाई बिउ र खानलाई भोजन दिन्छ, मेरो मुखबाट निक्लेको वचन चाहिँ व्यर्थै फर्केर आउने छैन, तर त्यसको जीवनमा पुरा हुनेछ। आमेन। तपाईँ र मैले पठाएको वचन चाहिँ जब परमेश्वरको वचन बोल्न थाल्दछौँ, जब परमेश्वरको वचनलाई हामी पठाउँदछौँ, त्यो वचन चाहिँ व्यर्थै फर्केर आउँदैन भन्छ बाइबलले। त्यो जुन कामको लागि हामीले पठाएको छौँ, जुन कामको लागि हामीले भेजेको छौँ, त्यो काममा सफल भएर छाड्छ। तर हामीले के कुरालाई पठाइरहेको छ, त्यो कुराले फरक पर्छ। मैले के कुरालाई पठाइरहेको छु? परमेश्वरको वचनलाई पठाइरहेको छु कि अरू कुरालाई? अनि त्यस कारणले परमेश्वरले जसरी काम गर्नुभयो, तपाईँ र मैले त्यसरी काम गर्नुपर्छ। किन बाइबलले भन्छ, आकाश र पृथ्वी टल्छ, तर परमेश्वरको वचनको एक बिन्दु पनि पुरा नभई चाहिँ टल्दैन। उहाँले बोलेको वचन चाहिँ पुरा भइरै छाड्छ भन्छ बाइबलले। यदि पुरा हुँदैन, म एकजना अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ, एकजना व्यक्तिले चाहिँ के गर्यो भने वचनले फालेको, कि म गलत छु कि यो वचन गलत छ भनेर उसले के गर्यो, वचनलाई फाल्यो। तर उसले जस्ट अब उसको आँखा गयो। अघि मैले तपाईँलाई भनेको थिएँ प्रेरितको पुस्तक, त्यसमा नासरतको येशूलाई परमेश्वरले पवित्र आत्माले अभिषेक गर्नुभयो र सुकर्म गर्दै दियाबलसँग पेलेकाहरूलाई छुटकारा दिँदै परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै जानुभयो। त्यो वचन जब उसले थाहा पायो, उसको घरमा चाहिँ 3-4 जना चाहिँ छोराछोरीहरू चाहिँ मरेको थियो। अनि उसले परमेश्वरले मार्नुभयो भन्ने के के सोचेर उसले चाहिँ पुरा परमेश्वरसँग गुनासो गरिरहेको थियो। अनि ती साथसाथै चाहिँ किन यस्तो भइरहेछ भनेर लास्टै हरेस खाएको व्यक्ति। र जब त्यो आँखा उसको त्यसमा गयो तब उसले के गर्यो, ए यस्तो हो, मेरो परिवारले त शैतानले मारेको हो भनेर यति रिसायो ऊ शैतानसँग, आजको दिनदेखि चाहिँ म तँलाई चाहिँ कसैले पनि मार्न दिँदैन भनेर चाहिँ त्यो वचनमा ऊ खडा भयो। त्यो दिनदेखि उसको जीवन परमेश्वर यस्तो चङ्गाइको काम गर्न सुरु गर्नुभयो अरे। अमेरिका कुन चाहिँ सहरमा त्यो ठाउँमा चाहिँ कति हस्पिटल चाहिँ बन्द गर्नुपर्ने अवस्था आएको, परमेश्वरले त्यसरी काम गर्नुभयो। त्यसै मैले किन भन्दैछु भने परमेश्वरको वचन चाहिँ व्यर्थै फर्किँदैन, अनि उहाँ कहिले पनि झुटो बोल्नुहुन्न। उहाँ बोलेको वचन चाहिँ पुरा हुन्छ। तर हामीले त्यसरी के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। आमेन। प्रभुलाई महिमा भएको होस्। मसँग घोषणा गर्छु त, आजको दिनदेखि म जे देख्न चाहन्छु त्यही कुरा म बोल्नेछु। आमेन। मेरो बुवाले जसरी बोल्नुभयो, म उहाँको सन्तान भएको कारणले गर्दा म पनि त्यही बोल्छु। सुरु गर्नुहोस् आजको दिनदेखि बोल्न। हुन्छ, हुन्छ। अभिषेकले काम गर्छ, वरदानले काम गर्छ, तर त्योभन्दा बढ्ता वचनले काम गर्छ। वरदानले काम नगरेको, अभिषेकले काम नगरेको वचनले चाहिँ काम गरि नै छाड्छ। आमेन। तपाईँहरूलाई थाहै छ, म तपाईँहरूसँग सँगै कति बसेको मान्छे हो, तर यो वचनलाई विश्वास गरेर हिँडेको कारणले गर्दा प्रभुले बढाउने काम गरिरहनु भएको छ। एक पनि म शङ्का गर्दिनँ यो वचनलाई। कहिलेकाहीँ आउँछ नआउने होइन, तर विश्वासलाई सधैँ प्राथमिकता दिन्छु। मैले पहिला भने तपाईँलाई पावललाई मैले त्यही मलेसियामा भनेको म धेरै समय बिताउँछु। पावल मेरो नजिक, पावल म धेरै देख्न चाहन्छु, म त्यो कुरा छ धेरै देख्न, ती व्यक्तिहरूलाई देख्न चाहन्छु, म अब्राहमलाई देख्न चाहन्छु, इसहाकलाई पनि, ती पावल पत्रुसहरूलाई देख्न चाहन्छु। त्यस्तै गर्दै म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मेरो नजिक आएको चाहिँ मैले महसुस गरेँ पावललाई। एउटा प्रश्नमा आत्मा आत्मा सोधेँ, तपाईँ संसारमा हुँदा कसरी चाहिँ जीवनलाई विजयको जीवन जिउनुभयो भन्दै गर्दाखेरि मलाई दुईवटा त्यो कुरा चाहिँ मेरो हृदयमा राखिदिनु भयो कि शङ्का आउँछ, डर आउँछ, तर सधैँ म विजयको जीवन जिउनुको रहस्य चाहिँ यो छ कि शङ्का आउँछ, डर आउँछ, तर सधैँ मैले पहिलो प्राथमिकता चाहिँ विश्वासलाई नै दिएँ। डर र शङ्का सँगसँगै गए त म विश्वासलाई सधैँ पहिलो प्राथमिकता दिएँ, सधैँ विश्वासलाई अगाडि सारेँ। अनि विश्वासलाई अगाडि सार्दाखेरि डर पछि सर्यो, होइन, शङ्का पछि सर्यो, अनि सधैँ म विजयको जीवन चाहिँ जिएँ। त्यस्तै तपाईँ र म पनि त्यही हो। हामी सबै हिँड्दै गर्दा शङ्का आउँछ, डर आउँछ, तर सँगसँगै विश्वास पनि हुन्छ। तर हामीले के कुरालाई अगाडि सार्नु पर्यो? विश्वासलाई चाहिँ अगाडि सार्नु पर्यो। आज बुझ्नु पर्यो, म जे देख्न चाहन्छु त्यो चाहिँ म बोल्नुपर्छ, त्यो बिउ चाहिँ रोप्नुपर्छ। आमेन। उहाँ हामी दिदीको घर गएको थियौँ, होइन, अस्ति सङ्गति गर्न गएको थियौँ साँझ। अनि म त्यहाँ एउटा यस्तो कुरालाई देखेँ, आत्मिक लदाइ पुरा भइरहेको थियो शैतानिक कुराहरूसँग। अनि प्रभु पछि परमेश्वरले चाहिँ होइन लदाइ यति भयो, अनि पछि प्रभुको पछि यति यस्तो तरिकाले आयो, स्वात्तै पुरा हटेर गयो कि त्यो कुराहरू चल्ने बेला। अनि त्यस यस्तो प्रभुको काम भयो। अहिले उपस्थित उहाँको घरमा त्यो जाँदा अस्ति हामी उहाँसँग गएको थियौँ। अनि यो नानीले दर्शन देखेँ भन्दै एउटा तपाईँको विश्वास बढाउनको लागि मात्र भनेको प्रधानले भनिदियो त, जे कुरा देखेँ त्यो म चाहिँ जे भनेको त्यही भनिदियो त।
छ। हामी अस्ति चाहिँ हाम्रो अन्टीको घरमा चाहिँ हामी जुन सङ्गतिहरू चाहिँ बसिरहेका थियौँ। अनि त्यो सङ्गतिहरू चाहिँ बस्दै गर्दा चाहिँ अनि मैले चाहिँ यता गिटार बजाएर चाहिँ गाउँदै थिएँ। अनि गाउँदै गर्दा यस्तै भक्ति प्रकट गर्दै थिएँ। अनि त्यो समयमा चाहिँ माथिबाट चाहिँ एउटा आगोको ज्वाला हुन्छ नि, त्यस्तै जब तलबाट चाहिँ हामीपट्टि चाहिँ आयो। अनि मैले चाहिँ एकछिन चाहिँ झस्किङ गरेँ, झस्केँ। अनि मैले परमेश्वरसँग चाहिँ प्रभु यो के हो भनेर जब मैले परमेश्वरसँग सोधेँ, अनि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ यो चाहिँ मेरो आगो हो, मेरो आगो चाहिँ भस्म पार्ने आगो हो। अनि आज यो घरमा जति पनि दुष्ट शैतानका नराम्रा कार्यहरू छन्, आजदेखि निस्केर जानेछन् भनेर चाहिँ परमेश्वरले चाहिँ मसँग भन्नुभयो। परमेश्वरले धन्यवाद।
मैले के कुरालाई चाहिँ तपाईँहरूलाई बुझाउन खोज्दैछु, विश्वास दिलाउन भन्दाखेरि प्रभुले अझै पनि काम गरिराख्नु भएको छ र जो कोहीलाई पनि उहाँले के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। तर जसले के गर्छ, विश्वास गर्छ। त्यस कारणले बाइबलले भन्छ हिजो आज येशू एक समानको हुनुहुन्छ, कहिले पनि के गर्नुहुन्न, बदलिनुहुन्न। अब यहाँ यस्तो काम हुँदैछ यो चर्चमा, त्यो व्यक्तिले मात्र देख्छ जो व्यक्तिले चाहिँ आत्मिक आयाममा आत्मिक यात्रा गर्छ। म धेरै भन्ने गर्छु, हामी दुईवटा शरीरमा छौँ, आत्मिक र शारीरिक। शारीरिक जीवन जिउने, शारीरिकमा हिँड्ने व्यक्तिले कहिले पनि आत्माको कुरालाई देख्न सक्दैन अनि थाहा पाउन सक्दैन, हिँड्न सक्दैन। तर जो आत्मामा हिँड्छ उसले देख्न सुरु गर्छ, थाहा पाउन सुरु गर्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुको वचन चाहिँ के हुन्छ, पुरा भएर छाड्छ, काम गर्छ। हामी मैले किन यो कुरालाई तपाईँहरूको बिचमा भन्दैछु भन्दाखेरि हामी के गर्दैछौँ आजको दिनदेखि? बिउ रोप्दैछौँ। हामी बिउ रोप्दैछौँ, वचनको बिउ। सफल जीवन जिउन चाहन्छौँ भने बाइबलले भनेको क्रुसमा उहाँले सफलता दिइसक्नु भएको छ। अघि मैले तपाईँलाई भने, उहाँ जब क्रुसमा जानुभयो तब उहाँले के लिएर जानुभयो? रोग, बिमार, अधर्म सबै कुरालाई लिएर जानुभयो। अनि उहाँले हरेक क्षेत्रमा विजयको जीवन जिउनु भयो। अनि त्यही विजय लिएर चाहिँ हामी मेहनत र परिश्रम नगरेको व्यक्तिलाई दिनुभयो। जो व्यक्ति अयोग्यको थियो त्यो अधिकार र त्यो विजय, त्यो आशिष, त्यो सफलताको जीवन जिउने योग्यको आफ्नो प्रयासले थिएन, तर त्यही व्यक्तिलाई लिएर दिनुभयो। त्यो चाहिँ तपाईँ हामी पर्दछ। तर जो व्यक्तिले चाहिँ साँच्चैको हो मसँग अधिकारको जीवन छ, विजय, सफलता, आशिषको जीवन भनेर सुरुवात गर्न थाल्छ, म आशिषित छु, ओ म विजय भएको छु, म सफल भएको छु, बिउ रोप्छ प्रत्येक दिन चाहिँ म स्वस्थ छु, म निरोगी छु, म प्रत्येक क्षेत्रमा अधिकार गरिरहेको छु, म धनी भएको छु भनेर प्रतिदिन चाहिँ बिउ रोपिराख्ने, बिउ रोपिराख्ने काम गर्यो के हुन्छ, उसको जीवनमा चाहिँ एक दिन चाहिँ पुरा भएर जान्छ। तर प्रतिदिनमा जे रोपेको छ त्यही नै हुन्छ। बाइबलले भन्छ नि त, अगापे बाइबल भनेपछि त्यहाँ वचन आइरहेको हुन्छ नि, बिहान बिहान त्यो वचन आइरहेको हुन्छ। त्यसमा के आएको थियो भन्दाखेरि मैले त्यसलाई सेभ गरेर राख्ने भनिरहेको थिएँ। हितोपदेश कति थियो, जे सोध्छ त्यो मानिस त्यस्तै हुन्छ भनेर लेखेको थियो कि त्यहाँ त्यो वचनमा, जे सोध्छ त्यस्तै हुन्छ, मतलब जे बोल्छ जे सोध्छ त्यस्तै हुन्छ। प्रतिदिनमा के सोचिराख्नु भएको छ आफ्नो बारेमा, के बोलिराख्नु भएको छ त्यही बन्छ अरे। हामी बाइबलले भन्छन् हुन्छ, हो त्यही भएको नि त। अहिले पनि 2 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि त्यही बोलिरहेको छ, त्यही खाइरहेको छ हामीले, त्यही भइरहेछ। रूप ब्युटी रोप्छ, अघि मैले भने बिउ अर्को रोपेको छ, आशा अर्को गरेको छ, कसरी हुन्छ? देख्न चाहन्छ सफलता, बोलेको छ असफलता। देख्न चाहन्छ आशिषको जीवन, बोलेको छ शराबको जीवन। देख्न चाहन्छ स्वस्थ जीवन, बोलेको छ म रोगी, कसरी हुन्छ? त्यस कारणले बाइबलले भनेको छ रोप्न सुरु गर्नु पर्यो। आजको दिनदेखि अवश्य हामी बिउ रोप्नेछौँ, म आशा गर्छु यो वचन चाहिँ व्यर्थै जाने छैन। आज बोलेको वचन, हामी आज बोलेको वचन चाहिँ व्यर्थै जाने छैन। अवश्य कुनै समयपछि तपाईँको जीवन उन्नति लिएर आउनेछ। ल हुन्छ, प्रार्थना गर्नेछु। ल उठ्नुहोस् त, प्रभुलाई महिमा होस्। हुन्छ, आँखा बन्द गर्नुहोस्, डिलिट गर्नुहोस् जे कुरालाई हामी बोल्दै आयो। यदि माथि हाम्रो साँच्चै आत्मिक दुनियाँमा लेखेको सोच्नुहोस्, तपाईँ के के बोल्नुभयो आजसम्म। देख्दैछ मोबाइलमा पनि धेरै भिडियोहरू हालेको हुन्छ, तर डिलिट गर्न पनि मिल्छ। त्यसै तपाईँ र मैले मेरो जीवनमा के के कुराहरू बोलिरहेका छौँ, परिवारको विषय लिएर के के बोलिरहेको छौँ, आज डिलिट गरौँ। प्रभु म सबै डिलिट गर्छु। मेरो जीवनमा बोलेको असफलताको कुराहरू, रोग बिमारका कुराहरू, गरिबीका कुराहरू, हरेक कमजोरी दुर्बलताका कुराहरू, सबै कुरालाई म आज वचन सुनेको छु, सबै कुरालाई म येशूको नाममा डिलिट गर्दछु। तर प्रभु आजको दिनदेखि चाहिँ म जे चाहिँ मेरो जीवनमा देख्न चाहन्छु त्यही कुरा म मेरो जीवनमा चाहिँ राख्दछु।
साँच्चै नै म आशिषित रहेछु, म आशिषित छु। गाउँमा जाँदा, सहरमा जाँदा म आशिषित छु। हर समय म विजय र उन्नतिको जीवन जिइरहेको छु। तपाईँको वचनले भन्दछ। परमेश्वर आत्माले काम गर्न सुरु गर्दै हुनुहुन्छ। परमेश्वर आत्माले काम गर्न सुरु गर्दै हुनुहुन्छ। तपाईँको हृदयमा काम गर्न सुरु गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा भएको त्यो हरेक कुरा भत्किँदैछ। तपाईँ जुन कुरा बोल्नुभयो नि त्यो सबै कुरा आज भत्किँदैछ, भत्किँदैछ, डिलिट हुँदैछ, डिलिट हुँदैछ। रिबा सा बा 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 ओ शाखा राबा राबा राबा। यी सबै बोलेका सबै श्रापलाई म येशूको नाममा तोड्दछु, म येशूको नाममा तोड्दछु। हरेक कुरालाई म डिलिट गर्दछु। रिबा लाबा स्तेरा साबा राबा राबा शाखा राबा राबा। बोल्नुहोस्, भन्नुहोस् प्रभुलाई साँच्चै आजको दिनदेखि, येशू, आजको दिनदेखि म मेरो जीवनको लागि, मेरो छोराछोरीको लागि, मेरो आमा बुवाको लागि, मेरो मण्डलीको लागि म जे देख्न चाहन्छु त्यसैको बिउ म रोप्नेछु। आजको दिनदेखि म विश्वास गर्छु मेरो अवस्थाले त आशिषित छैनस् भन्छ भने पनि, मेरो परिस्थितिले भन्छ भने, तर म त्यो कुरालाई विश्वास गर्दैन। तपाईँको वचनले भन्छ म आशिषित छु, म आशिषित छु, म आशिषित छु। म गाउँमा जाँदा आशिषित छु, म सहरमा जाँदा आशिषित छु। किन तपाईँको वचनले भन्छ म आशिषित छु, म आशिषित छु। आशिष आउनेछ, आशिष। अब तपाईँको घरमा आशिष आउनेछ। ओ तपाईँको घरमा आशिष आउनेछ, सफलता आउनेछ, उन्नति आउनेछ, विजय आउनेछ, विजय आउनेछ, विजय, विजय, विजय। ओ राम राम शरण राम राम। ओ सब हात उठाउनुहोस्, हातमाथि हात उठाउनुहोस्, हातमाथि उठाउनुहोस्। रिबा राबा सेखे रे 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 रिबा राबा स्ते रा शबा राबा राबा शिखा राबा लाबा स्ते शामा खारा बा राबा स्ते रे रे रिखा लाबा स्ते रे रे रेसा खारा बा राबा राबा शामा खारा बा राबा स्ते रे रे रिया बा राबा स्ते रे रे रिसा खारा बा राबा स्ते रे रे रिसा राबा राबा स्ते रे रे रिमा सोकोरिया रा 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 रिसा राबा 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 बाबा बाबा। ओ राबा सेखे रे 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 रे। आगो आउनेछ, आगो, आगो, आगो आउनेछ, आगो, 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 आगो आउनेछ, भस्म गर्नेछ, आगोलाई भस्म गर्नेछ, हरेक अवस्था र परिस्थितिलाई भस्म गर्नेछ, हरेक अवस्था र परिस्थितिलाई भस्म गर्नेछ, हरेक अवस्था र परिस्थितिलाई भस्म गर्नेछ। रिमाला बास्ते रे रे, रिसा खारा बारा बास्ते रे, ओ शबा राबा राबा सेखेरिया राबा, शबा राबा रे रे, रिसा खारा बारा बास्ते रे रे, रिया राबा शखो राबा रे रे, रिसा खारा बारा बास्ते रे, रिया रा रा राबा शाखा, राबा राबा से रे रे रे, रिखाला बाला बाला बास्ते रे रे, ओ राबा शबा बाबा बाबा बाबा, रिखाला बाला बास्ते रे, रिसा रा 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 बास्ते के, रिसा रा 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 बास्ते के, रिसा बाला बाला बा। आगो आउनेछ, आगो, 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 भस्म गर्नेछ हरेक अवस्थालाई, खराबीलाई भस्म गर्नेछ, हरेक रोगलाई भस्म गर्नेछ, हरेक अवस्था र परिस्थितिलाई भस्म गर्नेछ, हरेक कमजोरीलाई भस्म गर्नेछ, हरेक कमजोरीलाई भस्म गर्नेछ, हरेक समस्यालाई भस्म गर्नेछ। शराब जानेछ, शराब जानेछ, शराब जानेछ, रोग जानेछ, रोग जानेछ, हरेक दुःख कष्टहरू जानेछ, गरिबी जानेछ, हरेक चिन्ता फिक्रीहरू जानेछ, चिन्ता फिक्रीहरू जानेछ, दुर्घटना जानेछ, एक्लोपन जानेछ। रिखाला बाला बास्ते रे, रिसा खाला बाला बाला बास्ते के, रिसा रा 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 बास्ते के, ओ रिबास्ते रासा खाला बाला बास्ते, रिबाला बास्ते रासा खाला बाला बा, साबाला बास्ते रासा माखा, राबाला बास्ते, रिखाला बाला बास्ते रे, रिबास्ते रे। आगोलाई ल्याउनुहोस्, आगोलाई, आगो आउनेछ, आगो, फायर, ओ फायर, रिबा राबास्ते रे रे रे, फायर, साबा राबा राबास्ते। तपाईँलाई छुँदै हुनुहुन्छ परमेश्वरले, छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ। समस्यालाई भन्नुहोस्, ए समस्या, ए समस्या, म तँलाई आज्ञा गर्दछु, मेरो शरीरमा छोडेर जा। ए परिस्थिति, म तँलाई आज्ञा गर्दछु, मेरो जीवनबाट, मेरो परिवारबाट छोडेर जा। ए रोग बिमार, म तँलाई आज्ञा गर्दछु, मेरो जीवनबाट, मेरो परिवारको जीवनमा छोडेर जा। परिवारमा एकता आउनेछ, मिलाप आउनेछ, परिवारमा मिलाप आउनेछ, परिवार फुटेको परिवारमा फेरि जोडिँदैछ।
गराउनुहोस्। तपाईँको अगाडि एउटा हात आएको छ, त्यो हात चाहिँ परमेश्वरको हात हो। त्यो हात तपाईँले छुँदैछ, त्यो हातले। ओ प्रभुजी, टच, ओ प्रभु, टच, टच। ओ छुनुहोस् यसो, ओ छुँदैछ। आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ। ओ टच, अझ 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 छुँदै हुन्छ, अझै अभिषेक आउनेछ, अझै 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 अझै, फायर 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 फायर, अझै अझै, fire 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 fire, अभिषेक आउनेछ, आगो आउनेछ, fire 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 fire.
परमप्रभुले आशिष देऊन् तिमीलाई अनि रक्षा।
रिया शाखा रिबाला अझ आउनेछ आगो, अझ आउनेछ, आउनेछ। यो ल्याउनुहोस्, यो आगोलाई ल्याउनुहोस्, आगोलाई, यो आगोलाई ल्याउनुहोस्, यो आगोलाई अझै ल्याउनुहोस्।
उहाँको मुहार तिमीलाई चम्किरहोस् अनि शान्ति जीवन भरोस्।
रिखाला बाला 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 बाबा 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 रिबाला बाबा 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 ओ राबा बाबा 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 रिखारा बाला बाबा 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 शाखारा बाला बास्ते रे रिबाला बास्ते राबा सामा खाराबा साबा राबा। तपाईँको धेरै हृदय टुटिरहेको थियो अनि म प्रभुले यो कुरालाई देखाउँदै हुनुहुन्छ। आज तपाईँको त्यो हृदयलाई जोड्दै हुनुहुन्छ। तपाईँ धेरै रुनुहुन्छ एकान्तमा एक्लै, तपाईँ धेरै रुनुहुन्छ, तर प्रभुले त्यो कुरा देखाउँदै हुनुहुन्छ कि अब रुने दिन सकिएको छ। के तिमी विश्वास गर्दछौ आजको दिन तिम्रो रुने दिन सकिएको छ? हालेलुया। रिबालाबास्तेरे रिबालाबास्ते राशाखाराबाराबास्तेरे रिखोलाबास्ते राशाबाराबा शोखोराबाराबास्तेरे रिमालाबालाबास्ते राशाखाराबाराबा शिखोरियाराबास्तेरे रियाराबास्तेरे रिखालाबास्ते राशाबा रिबाराबास्ते राबा शाखाराबाराबास्ते रिखालाबास्ते राशाबाराबाराबा शेखेरे ओरिबाराबाराबाराबा शामाखाराबाराबाराबाराबा शाखाराबाराबास्ते रिखालाबालाबालाबालाबास्ते रिबाराबाराबाराबाबाबाबा शामाखाराबाराबास्ते ओ शाबाराबाराबास्ते रिखालाबाराबास्ते राराबाराबाराबास्ते रियाराबास्ते राशाखाराबाराबाराबा शिखालाबास्ते रा शाबाखाराबाराबा शिखालाबाराबास्ते रिबाराबाराबाराबाराबा ओ रियाराबास्ते रा शाखाराबाराबास्ते रा राबास्ते रा शाखाराबाराबाराबा रिखालाबास्ते रे रिबास्ते रा शाखाराबाराबा शाखाराबाराबास्ते रा राबास्ते रा शाखाराबाराबाराबा रिसाखाराबाराबाराबा शिखाराबाराबा शाखाराबाराबाराबा ओ रिबास्ते रा शाखाराबाराबा रिबास्ते रा शाखाराबाराबाराबा रिखाराबाराबाराबा रिखाराबाराबारा रिबाराबास्ते रा शाखाराबाराबाराबा शिखाराबाराबा। मलाई परमेश्वर अघि गर्नुहुन्छ, दर्शन खुल्दैछ। तपाईँले दर्शन देखिराख्नु भएको थियो, धेरै भएको छ दर्शन बन्द भएको, आज त्यो दर्शन खुल्दैछ। येशूको नाममा दर्शन खुल्दैछ। तपाईँलाई सपनामा हरेक कुराहरू, जुन कुराहरू तपाईँलाई शैतानले सताइरहेको छ, तपाईँलाई एकदम गाह्रो पारिरहेको छ, परिस्थितिको लिएर आएर शैतानले आजको दिन चाहिँ तपाईँलाई सधैँको लागि छोडेर जाँदैछ, सधैँको लागि छोडेर जाँदैछ। तपाईँलाई तपाईँको घरलाई छोडेर जाँदैछ। तपाईँ काममा बाधाहरू आउने हरेक कुरा आजको दिनदेखि चाहिँ त्यो महिमा भएको छ र धेरैको जीवनमा काम गरिसक्नु भएको छ। अनि प्रभुले मलाई बारम्बार मेरो हृदयमा खटखटाइरहनुहुन्छ, यो मण्डली चाहिँ जीवित मण्डली हो, यो चाहिँ जीवित मण्डली हो, परमेश्वर बास गर्नुहुन्छ। यस्तो कामहरू हुँदैछ जुन काम चाहिँ हाम्रो सोचभन्दा बाहिरको छ, हाम्रो विचारभन्दा बाहिरको काम गर्दै हुनुहुन्छ। आँखाले नदेखेको, कानले नसुनेको, मनले नसोचेको कुराहरू चाहिँ हाम्रो जीवनमा अब पुरा हुँदैछ। प्रभु, म तपाईँको वचनलाई विश्वास गर्छु, जुन वचनले भन्छ कि मैले तिमीहरूलाई अधिकार दिएको छु र शक्ति दिएको छु, जाऊ हरेक बिरामीलाई निको पार, भूतहरू धपाऊ, अन्धालाई देख्ने बनाऊ, लङ्गडालाई हिँड्ने बनाऊ, गुङ्गालाई बोल्ने बनाऊ, मुर्दालाई जगाऊ, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू धपाऊ, किन सित्तैमा मैले तिमीहरूलाई दिएँ, सित्तैमा अरूलाई दियो। अनि प्रभु, हामी त्यो वचनलाई पालन गर्दैछौँ अनि साँच्चै हाम्रो जीवनमा प्रभु त्यो कुराहरू देखिँदैछ। तपाईँलाई महिमा होस् प्रभु। हामी प्रभुलाई जोरदारले हामी तालीले महिमा दिनेछौँ। हामी प्रभुलाई जोरदारले तालीले महिमा दिनेछौँ। उहाँ महिमित हुनुहुन्छ। मण्डली, तपाईँ निको हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। हामी सबैले एकछिन चाहिँ हाम्रो दिनेश बाबुको लागि प्रार्थना गर्नेछौँ। तपाईँ हात उठाएर प्रार्थना गर्नुहोस्। हामी दिनेश बाबु, हामी थाहा छ बोल्दैन बाबु। हामी बाबुलाई प्रार्थना, तपाईँ हात उठाएर प्रार्थना गर्नुहोस्। दिनेश बाबुको लागि प्रार्थना गर्नुहोस्। किन वचनले भन्दछ कि एकसाथ गरेको प्रार्थना शक्तिशाली हुन्छ। हामी दिनेश बाबुको लागि प्रार्थना गरौँ। दिनेश बाबु लिएर आउनु भएको छ, प्रार्थना भन्नुहोस्, प्रभु तपाईँले दिनेश बाबुको जीवनमा काम गर्नुहोस्। ओ प्रभु, तपाईँले दिनेश बाबुको जीवनमा काम गर्नुहोस्। ए गुङ्गापनको आत्मा, म तँलाई आज्ञा गर्छु, यो शरीरलाई छोडेर जा। ए समस्या बाँध्ने आत्मा, म तँलाई आज्ञा गर्छु, यो शरीरलाई छोडेर जा। येशूले त गुङ्गाको आत्मालाई आज्ञा गर्नुभएको छ। त्यही गुङ्गाको आत्मा निक्लिन गएको छ। म लाटोपनको आत्मा र गुङ्गाको आत्मालाई म आज्ञा गर्छु, यो शरीरलाई यही घडी छोडेर जा। बन्द भएको आवाजलाई म खोल्छु येशूको नाममा। खुलिजा, खुलिजा, आवाज खुलिजा, येशूको नाममा खुलिजा। बन्द भएको आवाज खुलिजा। लोट्ने अन्धाको आत्मालाई दाबी गरेर यो आवाजलाई म येशूको नाममा खोल्दछु। खुलिसकेको छ, त्यो खुलिसकेको छ। त्यो शैतानले बाँधेको सबै बन्धनलाई र गुङ्गापनको आत्मालाई म यो घडी आज्ञा गर्छु। र गुङ्गापनको आत्मामाथि अधिकार लिन्छु र समस्या बाँध्ने आत्मामाथि अधिकार लिन्छु। यही घडी दिनेशको जीवनबाट छोडेर जाने म आज्ञा गर्छु।
आजसम्म बोकेर हिँड्नु सृष्टिको अघिदेखि तपाईँले जन्मदेखि आजसम्म बोकेर
पूर्णले चङ्गाइ गर्छु। येशूको नाममा खोलिसकेको छ। येशूको नाममा खोलिसकेको छ। धन्यवाद प्रभु, महिमा होस् तपाईँलाई। तपाईँ तोडिसक्नु। परमेश्वरको महिमा देखिँदैछ, परमेश्वरको सामर्थ्य र शक्ति देखिँदैछ। हुन्छ, प्रभुलाई महिमा भएको छ। हामी छोटो घोषणा गर्नेछौँ अनि हामी सक्नेछौँ। म सँगसँगै भन्नुहोला सबैले, प्रभु येशू, तपाईँले मलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ, धन्यवाद।
तपाईँले मलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। धन्यवाद।
प्रभु येशू, तपाईँले मेरो जीवनमा गर्नुभएको कामको लागि, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो सेवाकाईमा, मेरो बिजनेसमा तपाईँले काम गर्नुभएको लागि धन्यवाद।
प्रभु येशू, तपाईँले कामको लागि, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो सेवाकाईमा, मेरो बिजनेसमा तपाईँले काम गर्नुभएको
प्रभु येशू, म विश्वास गर्छु तपाईँको वचनलाई।
म विश्वास गर्छु। तपाईँको वचनलाई हर दिन तपाईँले मलाई मार्गदर्शन गरिराख्नु,
हर दिन तपाईँले मलाई मार्गदर्शन गरिराख्नु भएको छ। जुन बाटो म हिँडिरहेको छु, म जीवनको बाटो हिँडिरहेको छु।
जुन बाटोमा हिँडिरहेको छु, जीवनको बाटो
म विश्वास गर्छु तपाईँले मेरो लागि उन्नतिको ढोका, आशिष र सफलताको ढोका खोलिदिनु भएको छ।
विश्वास तपाईँले उन्नतिको आशिष र सफलताको ढोका खोलिदिनु भएको छ।
म सफल भएको छु।
म सफल भएको छु।
धन्यवाद प्रभु येशू, तपाईँले मेरो सबै कुराहरू लिएर जानुभयो
तपाईँले मेरो सबै कुरा लिएर
र तपाईँको सबै आशिष दिनुभयो।
र तपाईँको सबै
धन्यवाद। म गाउँमा जाँदा, सहरमा जाँदा म आशिषित छु।
म आशिषित छु।
परमेश्वर मसँग हुनुहुन्छ, मेरो परिवारसँग हुनुहुन्छ, मेरो मण्डलीसँग हुनुहुन्छ। मेरो विरुद्धमा बनेको, मेरो परिवारको विरुद्धमा बनेको, मण्डलीको विरुद्धमा बनेको शैतानको योजना, मानिसको योजना, कुनै हात हतियार सफल हुने छैन।
मेरो परिवारको विरुद्धमा बनेको, मण्डलीको विरुद्धमा बनेको शैतानको योजना, मानिसको योजना, कुनै हात सफल हुने छैन।
म रद्द गर्दछु।
म रद्द गर्दछु।
शैतानले खोलेका सबै ढोकाहरूलाई म येशूको नाममा बन्द गर्दछु।
खोलेका बन्द गर्दछु।
शैतानले बन्द गरेको सबै ढोका येशूको नाममा म खोल्दछु। येशूको सहायताले, येशूबाट पाएको शक्तिद्वारा म सबै कुरा गर्न सक्छु। हामी सबैले भन्नेछौँ आमेन, हालेलुया। हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ। कोही बिरामी हुनुहुन्थ्यो? यसो हात उठाउनुहोस् त, निको हुनुभयो भने हात उठाउनुहोस् त, कोही हुनुहुन्थ्यो भन। हो, राम्रो हुनुभयो नि। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले असल कामहरू गर्दै हुनुहुन्छ। अब कसले देख्नेछ? रोल्टीगढीले देख्नेछ, रोल्पाले देख्नेछ, दाङ घोराइ गर्दै गर्दै गएर चाहिँ पुरा नेपालभरिले देख्नेछ। आमेन। त्यसपछि बाहिर चाहिँ जानेछ, प्लेनबाट कता कता मान्छेले आउँछ यहाँ बिरामी लिएर। आमेन। किनभने हाम्रो भिजन चाहिँ त्यो हो। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि म यसबाट सायद बिदा हुन चाहन्छु र फेरि यो समय प्रभुको लागि होला, हाम्रो बुवालाई दिन चाहन्छु। हुन्छ, हामी उहाँलाई जोरदारले फेरि तालीले स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद दिन्छौँ हाम्रो पावललाई। जति कुरा हामी विश्वासद्वारा जिउने कुरालाई आज हामी बुझ्न सकेका छौँ। हिब्रू 11:6 भने विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ भन्छ। यदि हामीले कोही बिरामी हुनुहुन्छ, चर्च गएर प्रार्थना गरेर निको हुन्छु भन्ने विश्वासै भएन भने कसरी निको हुने भन्ने कुरा हो। त्यसैले नै विश्वासद्वारा नै हामी सबै कुरा छ। त्यसले गर्दा नै हितोपदेश 18:21 भने चाहिँ जीवन र मृत्यु मुखको जिब्रोमा हुन्छ, त्यसलाई विश्वास गर्ने त्यसको फल खानुपर्छ भन्छ नि। अब राम्रो विश्वास साथमा विश्वास मुखबाट आफ्नो मुखमा भएको जिब्रोले राम्रो सकारात्मक कुराहरू विश्वास साथ बोल्यो भने त्यसको राम्रो कुराहरू त्यसको फल खानुपर्ने भयो। अब सरापै बोल्ने भयो भने आफूले हुनैपर्ने कुरा सरापै बोल्यो भने जिब्रोले सराप बोल्यो भने त्यसको फल पनि आफूले खानुपर्ने भयो। त्यसैले नै समग्रमा दुईटै कुराले समेटेर के भनेको छ, त्यसलाई विश्वास गर्नेले त्यसको फल खानुपर्नेछ भनेर नै लेख्दछन् सोलोमन। त्यसैले गर्दा नै हामीले नराम्रो नहुने जस्ता कुराले पनि हुन्छ भनेर विश्वास गर्नु पर्यो। त्यसरी नै हामीले जित्नुपर्ने कुराहरू आउँछ। विश्वासले जिउने पर्ने कुरा भयो। हाम्रो के हो, सिफ्त इन्चुसको एउटा मेरिकियान हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो चाहिँ 12 वर्ष भइसक्यो विवाह भएको, अहिलेसम्म सन्तान पाइएको छैन, प्रभुको इच्छा कहिले छ, प्रार्थना गरिदिनु होला तपाईँहरू सबैले भनेर भन्नुहुन्थ्यो। अनि सम्झना मुखाले साथसाथ प्रार्थना पनि गर्थ्यो। त्यसपछि लगतै 2 वर्ष पढ्दै जाँदाखेरि पछि यो प्रार्थना पछि सुरुमा गरेको अर्को छोरा जन्मियो, पछि दीक्षान्त समयमा उहाँ आउनु सक्नु भएन भन्ने खबर पाइयो। प्रभु धन्यवाद। 12 वर्षपछि अर्कोचोटि अर्को ब्याचमा हाम्रो सन्धिहरू जानुभयो। उहाँलाई चाहिँ के खबर लिनुभयो, मेरी म्यामले त जौले छोरा पाउनुभयो अरे भन्नुभयो। अब दिन लाग्नु भयो, प्रशस्त मात्र दिएको त्यही पनि गर्नुहुँदो रहेछ कि परमेश्वरको इच्छा हो, किनकि उहाँमा विश्वास थियो परमेश्वर दिनुहुन्छ भन्ने। अरू कतै सोच्नु भएन नि, के पनि कताबाट के गर्ने कसो गर्ने भन्ने सोच्नु भएन। एक कुरो विश्वास परमेश्वरप्रति भयो, उहाँको इच्छा कहिले छ दिनुहुन्छ। त्यसरी नै प्रार्थना गर्न लगाउनुहुन्थ्यो। सबै जति विद्यार्थीहरू पढ्थे सिफ्टमा देशभरिका हुन्थे, तर प्रार्थनाको लागि जिम्मा दिनुहुन्थ्यो, प्रार्थना गरिन्थ्यो। त्यसो गरेर हाम्रो खिमाको बिना मैले भन्न खोजेको थिएँ, समय नभएको हुँदा नै हो। 10 वर्षको ठ्याक्कै वैशाखको 28-29 गते, 28 वा 29 यहाँ भएको थियो। 10 वर्षपछि मात्र एउटा नयाँ कोकदान। परमेश्वरको वचनले के भन्छ भने छोराहरू चाहिँ उत्तराधिकार हुन्, छोरीहरू परमेश्वरको इनाम हुन् भन्छ। त्यसले गर्दा परमेश्वरले एउटा परिवारको निम्ति र मण्डलीको परिवारको निम्ति एउटा समुदाय स्थापित गर्नुभयो, योगदान दिनुभयो। प्रभु धन्यवाद। धेरै लामो समयपछि यसले कुनै कुरा असम्भव छैन। परमप्रभुमा भरोसा गर्नेहरूलाई केही कुरा असम्भव छैन, तर जसले विश्वासद्वारा जिउँछ र परमेश्वरमाथि भरोसा राख्छ असम्भव छैन भन्छ, दिनुहुन्छ। अब संसारिक कुरामा कता कता के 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 खोज्न थाल्छ मान्छेले, तर पनि परमप्रभुमा भरोसा गर्नेहरूलाई ढिलो छिटो हुन्छ भएर छाड्छ। प्रभुलाई धन्यवाद होस्।